आजदेखि शुरु भएको माध्यमिक परीक्षाको निम्ति कालेबुङ जिल्लामा 17 वटा परीक्षा केन्द्रहरू रहेका छन्। आगामी 22 फरवरीसम्म चल्ने उक्त परीक्षामा यस वर्ष कालेबुङ जिल्लाबाट कुल 3211 परीक्षार्थीहरू रहेका छन् भने जसमा छात्राहरूको संख्या 1675 रहेका छन् भने छात्रहरूको संख्या 1536 जना रहेका छन्।
Do your best and do your exam sincerely and honestly. Understood? Do your exam sincerely and honestly. ल, एकदम चिट नगर्नु। चिट गर्यो भने आफैलाई नै के हुन्छ? नोक्सान हुन्छ। आफूलाई नोक्सान हुने कुरा के पनि नगर्नु। एन्ड एकदम प्यानिक हुने कुरा पनि छैन। क्वेसन पेपर जब हातमा आउँछ, don't get panic, अत्तालिनु हुँदैन। नबुझेको जस्तो हुन्छ तर फेरि त्यो क्वेसन रिपिट गर्नु, फेरि रिपिट गर्नु। पढेको छ भने त्यो क्वेसन कहीँ न कहीँबाट तिम्रो दिमागमा फर्केर आउँछ। So don't get panic. ल, अनि क्वेसन पेपर राम्ररी रिड गरेर पढ्नु, राम्रो रिड गर्नु, क्वेसन पेपर राम्रो रिड गर्नु, राम्रो क्वेसनलाई बुझ्ने कोसिस गर्नु and try to attempt all the questions. Question छोड्ने काम नगर्नु। Try to attempt all the questions. Question सबै गर्नु अनि शान्त दिमागले आफ्नो काम गर्नु। हुनुहुने तपाईँ जीवित अनि पराक्रमी परमेश्वर पिताको नाममा फेरि पनि आफ्नो योग्य शिर झुकाउँदै तपाईँको चरणमा आउँदछौँ। अनि हामी विशेष गरी यी नानीहरू जो हाम्रो प्राङ्गणमा आएको छ, यी नानीहरूलाई हामी यीशु नाममा समर्पण गर्दछौँ। यिनीहरूलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, समझ शक्ति दिनुहोस्, विवेक दिनुहोस्, रिटेन्सन पावर दिनुहोस्, मेमोरी पावरहरू दिनुहोस् प्रभु। कतिवटा क्वेसन्सहरू हेर्दाखेरि नर्भस हुनदेखि यिनीहरूलाई बचाउनुहोस्, अत्तालिनुदेखि तपाईँले यिनीहरूलाई बचाउनुहोस् अनि आफ्नो एन्सर्सहरू ठिकसँग लेख्ने क्षमता, ठिकसँग लेख्ने त्यो बुद्धि अनि त्यो ज्ञानले यिनीहरूलाई भरिदिनुहोस् प्रभु। आफ्नो रेस्पोन्सिबिलिटी बुझ्ने क्षमता दिनु।